Num a plus b return from main import add num गरेर यहाँ मैले के गरेँ, एड नम गरेँ। ए यो होइन है, यहाँ मैले 8 र 9 दिएँ। ल हेर्नु त, ल यही नै हेर्नु। जस्तो हामीले पाइथन फाइल बिच चाहिँ एउटा फाइलदेखि अर्को फाइल, जस्तो यो from main file import add num भन्ने फङ्सन इम्पोर्ट गरेको, अथवा यसको अर्को टेक्निक के छ, इम्पोर्ट मेन, सिधै मैले मेन फाइल इम्पोर्ट गरेँ र मैले यहाँ के गरेँ, मेन डट एड नम, मेनभित्रको एड नम गरेर 5 र 6 दिएँ। हेर्नु त है, पाउँदो रहेछ है। भनेपछि हिजो हाम्रो पनि त्यही थियो, जस्तो यो एउटा एबिसी डट पाई भनेर क्रिएट थियो, त्यो भित्र चाहिँ जस्तो यहाँ हेर्नु फ्रम एबिसी इम्पोर्ट एबिसी हुँदाखेरि चाहिँ एबिसी डट पाई भनेर एउटा फाइल बनाएको छ र त्यो भित्र चाहिँ एबिसी भन्ने चाहिँ क्लास हो त्यो चाहिँ। अब यो चाहिँ अहिले चाहिँ फङ्सनको कुरा हो, त्यहाँ चाहिँ के छ, एबिसी भन्ने क्लास छ, एबिसी डट पाईभित्र एबिसी क्लास एबिसी छ, सो त्यो इम्पोर्ट भएको है। सो इम्पोर्टहरूले यसरी काम फाइल फाइल पाइथन फाइल फाइल बिचमा एउटा फाइलदेखि अर्को फाइलतिर इम्पोर्ट गर्न पाइन्छ। ठिक छ, बुझिन्छ है। आज चाहिँ हामी डिएसए सुरु गरौँ। डिएसए भनेको डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम है, डिएसए विथ पाइथन। डिएसए सुन्नुभएकै छ, के हो त, डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम। यो एकदमै इम्पोर्टेन्ट है, सबैभन्दा इम्पोर्टेन्ट भनेकै म चाहिँ डिएसए भन्छु, किनभने मैले जति पनि बाहिरको इन्टरभ्यूहरू दिएँ त्यहाँ चाहिँ डेटा।
सर।
हजुर हजुर।
सायद एब्स्ट्राक्सन सायद बाँकी छ भन्नुभएको थियो सायद, हिजो माथि कन्टिन्यू लेख्नु भएको थियो के हो?
ए पख्नु ल, एब्स्ट्राक्सन हेर्नु बाँकी छ।
त्यही लाग्यो मलाई।
ए, यहाँ एब्स्ट्राक्सन बाँकी छ, ठिक ठिक ठिक।
त्यो एब्स्ट्राक्सन।
ल हिजोकोमा हामीले के हेरेको छ एब्स्ट्राक्सनको इक्जाम्पलमा, फ्रम एबिसी इम्पोर्ट थियो, अब्स्ट्र्याक्ट मेथड भनेर छ है। पख्नु ल, एब्स्ट्राक्सन यही माथिकै नै सेम इक्जाम्पल गरौँ है त। ल फ्रम एबिसी इम्पोर्ट एबिसी राखेँ मैले र अब्स्ट्र्याक्ट मेथड राखेँ। अब मैले ल मान्नु एउटा क्लास एनिमल बनाएँ, हाम्रै इक्जाम्पलमा सुहाउने बनायौँ। एबिसीबाट यसले के गरेको छ, इनहेरिटेन्स गरेको छ। यहाँनिर एउटा अब्स्ट्र्याक्ट मेथड छ। अब्स्ट्र्याक्ट मेथडमा के छ भन्दाखेरि यहाँ सोच्नु पऱ्यो। अब अब्स्ट्र्याक्ट मेथड चाहिँ हरेक क्लासमा युज हुने भएकोले अब सबै क्लास, जस्तो यो एनिमलको अरू क्लास आउँछ भरे होइन, क्लास डग्स भनेर आउला, क्लास क्याट आउला, क्लास ह्युमन आउला, जे आओस् सबैको एउटा कमन प्रोपर्टी चाहिँ एब्स्ट्र्याक्टमा राख्नु पऱ्यो। जस्तो डिएफ साउन्ड गरेँ मैले, सेल्फ गरेँ, यसमा केही पनि लेखिनँ, पास गरेँ, बुझिन्छ है। अब यो भित्र जस्तो यो एनिमल क्लासभित्र त अरू थुप्रै के हुन सक्यो, अरू मेथडहरू, अरू डिइएफहरू पनि आउँछ है एब्स्ट्र्याक्ट मेथड बाहेकको। यहाँ मैले फेरि के लेखेँ, क्लास डग गरेँ, जसले चाहिँ केबाट इनहेरिटेन्स गरेको छ, एनिमलबाट। सो यहाँ डिइएफ साउन्ड गरौँ, सेल्फ भयो, प्रिन्ट। अब यसले साउन्ड डगले के दिन्छ, बार्क है। त्यस्तै अर्को क्लास छ, क्लास क्याट बनाएँ मैले, यसले पनि केबाट गरेको छ, एनिमलबाट इनहेरिट गरेको छ। यसको पनि हिजै के भनेको छ, अब्स्ट्र्याक्ट मेथडमा डिफाइन भएको मेथड चाहिँ सबै क्लासमा त्यो मेथड हुनैपर्छ है। त्यही भएर यहाँनिर पनि साउन्ड मेथड कम्पलसरी हुने हो, सेल्फ गरियो। अनि यहाँनिर के गरेँ मैले, प्रिन्ट क्याटको साउन्ड दिएँ, यो छ हेर्नुहोस् है। अब मैले एउटा अब्जेक्ट बनाएँ, ल केहीको डग 1 इक्वल्स टु डग क्लासको अब्जेक्ट बनाएँ, अनि डग वान डट साउन्ड गर्दाखेरि यसले के दिने भयो, बार्क बार्क भनेर दियो। त्यस्तै क्याटको अब्जेक्ट बनाउँदाखेरि cat one equals to cat है। त्यस्तै क्याट वान डट साउन्ड गर्दा यसले के दियो, यसले पनि के दियो, बार्क बार्क दियो। यो जुन हामीले ठ्याक्कै हिजो पोलिमर्फिजममा हेऱ्यौँ नि होइन, मतलब सेम मेथड दुईवटा क्लासमा हुन्छ भनेर हेरेको थियो नि, त्यही नै कुरा जस्तै हो यो है। अब अब्स्ट्र्याक्ट मेथड भनेकै त्यो मेथड हो जुन चाहिँ सबै क्लासभित्र इम्प्लिमेन्ट भएकै हुनुपर्छ है, त्यति नै हो खास चाहिँ। अब यसको ल अलिकति लामो एउटा इक्जाम्पलै हेरौँ। जस्तो एउटा यो हामीले फ्रम एबिसी इम्पोर्ट एबिसी र अब्स्ट्र्याक्ट मेथड राखेको छ है, अब्स्ट्र्याक्ट मेथड। अब मैले ल एकछिनको लागि अब्स्ट्र्याक्ट एउटा क्लास बनाएँ जुनमा चाहिँ के त अब्स्ट्र्याक्सन इम्प्लिमेन्ट भएको छ। अब्स्ट्र्याक्ट क्लास बनाएँ, क्लास मान्नु ल रिमोट कन्ट्रोल भन्ने एउटा क्लास बनाएँ, यसले केबाट इम्पोर्ट गर्यो, इनहेरिट गर्यो एबिसीबाट है। अब यो चाहिँ क्लास रिमोट भनेको हरेक जेको पनि यो रिमोट कन्ट्रोल भनेको चाहिँ टिभीको रिमोट हुनसक्यो, फ्रिजको रिमोट हुनसक्यो, जेको पनि रिमोट हुनसक्यो। यसको एउटा अब्स्ट्र्याक्ट मेथड के हुनसक्छ, सबै क्लास सबै रिमोट कन्ट्रोलमा युज हुने मेथड के हुनसक्छ भन्दाखेरि के होला भन्नु त, सबै रिमोटले पावर अन अफ त गर्छ होइन। सो यसको चाहिँ एउटा पावर भन्ने मेथड चाहिँ के हुनसक्यो, अब्स्ट्र्याक्ट मेथड हुनसक्यो भनेको यो हुनै पर्यो सबै क्लासमा है। त्यस्तै अर्को अब्स्ट्र्याक्ट मेथड के हुनसक्छ जुन चाहिँ सबैमा हुनैपर्छ, डिएफ है। यसलाई पनि अर्को अब्स्ट्र्याक्ट मेथड पनि बनाऊँ। अर्को अब्स्ट्र्याक्ट मेथड छ यसमा चाहिँ डिइएफ जस्तो भोल्युम अप हुन्छ, भोल्युम त नहुन पनि सक्छ हैन कति डिभाइसमा। सो के त इन्टर भन्ने अप्सन त हुनै पर्यो जेमा पनि, जुनै रिमोटमा हैन। सेल्फ छ, यो पनि पास छ मान्नु है। अब जस्तो क्लास गरेँ मैले एउटा, मान्नु ल स्यामसङको टिभी छ, यसले कहाँबाट तान्ने भयो? रिमोट कन्ट्रोलबाट, रिमोट कन्ट्रोल भन्ने माथिको क्लासबाट इनहेरिट गर्यो केले? स्यामसङको टिभी रिमोटले। यहाँ यसको पावर आयो सेल्फ है, print turning Samsung TV on off गर्छ यसको पावरले है। त्यस्तै डिइएफ अर्को के छ? इन्टर भन्ने पावर छ है, मेथड छ। इन्टर थिच्दाखेरि प्रिन्ट प्रेसेस ओके भन्नु ल, यसले के गर्छ? ओके प्रेस गर्यो हैन। अब अर्को क्लास छ, क्लास ल एलजीको टिभी, एलजीको टिभी छ, यसले पनि केबाट इनहेरिट गर्यो? रिमोट कन्ट्रोल भन्ने माथिको क्लासबाट इनहेरिट गर्यो। यसको पावरमा, यसको पनि पावर हुनु पर्यो, self print turning LG TV, यसले चाहिँ एलजीको टिभी के गर्ने भयो? अन अफ गर्ने भयो। त्यस्तै डिइएफ इन्टर भन्ने छ, यसले चाहिँ के गर्ने भयो? Print presses okay on LG TV, LG टिभीमा okay गर्यो यसले। यहाँ लेखौँ presses okay on Samsung TV है। अब भरे एउटा अब्जेक्ट बन्यो, टिभी इक्वल्स टु के बन्यो? स्यामसङ टिभी बन्यो। अनि यो function TV dot power use हुँदाखेरि के आउने भयो? Turning TV on and off हुने भयो। त्यस्तै टिभी डट इन्टर आउँदाखेरि के आयो? Presses okay on Samsung TV भयो है। अब यसमा चाहिँ कस्तो भन्दा यस्तै नै हो यो खासै। यसमा अब जस्तो यहाँ हेर्नु ल, यहाँ मैले इन्टर मेथड बनाइनँ, सपोज इन्टर स्यामसङकोमा के बनाइनँ, इन्टर बनाएको छैन भने यसले त इन्टर त कल गर्नु, यहाँ हेर्नु है ल, हेर्नुहोस् सक्सेस जी।
हजुर सर।
यहाँ योबाट बुझ्यो?
हजुर।
जस्तो हेर्नु त मैले स्यामसङ टिभीको अब्जेक्ट बनाउन खोज्दै अब्जेक्टै बनाउन पाएन, किनभने यसको यो यसलाई दुईवटा मेथड कम्पलसरी थियो, के के? पावर र इन्टर भन्ने दुईवटा मेथड। सो अब्जेक्टै बनाउन दिँदैन रहेछ हो। यदि इन्टर मेथड अब्स्ट्र्याक्ट थिएन भने त यो कोड त चल्यो नि, यसले केही अब्जेक्ट यहाँसम्म चल्यो कि चल्यो नि त, चल्यो होइन। तर यो मेथड अब्स्ट्र्याक्ट भनेपछि चाहिँ हुनैपर्छ। यहाँ अब जस्तो स्यामसङ टिभीले के त इन्टर भन्ने अब्स्ट्र्याक्ट मेथड राखेन, सो त्यही भएर यो अब्जेक्ट बनाउनै दिएन यसले। यो कोड भइसक्दा के आयो त? एरर आयो। के भन्यो? Can't instantiate abstract class Samsung TV without an implementation for enter. Abstract method enter चाहिँ इम्प्लिमेन्ट गरिनस् भनेर के भन्यो यसले? त्यसको अब्जेक्ट बनाउनै दिएन। बुझिन्छ यो? केही छ यसमा क्वेसन अब? सो त्यस्तो मेथडहरू जुन चाहिँ हरेक क्लासमा कम्पलसरी छ भने त्यसको के त अब्स्ट्र्याक्ट मेथड राखिदिनु पर्यो मेन क्लासमा, प्यारेन्ट क्लासमा, सो that अब चाइल्ड क्लासले त्यो मेथड बनाएन भने चाहिँ एरर आउँछ क्या, इन्स्टेन्सिएटै हुँदैन अब्स्ट्र्याक्ट मेथड नबनाइकन। बुझिन्छ है? के छ बुझिन्छ? अघि बढौँ?
बुझिन्छ।
ल यति नै हो, त्यस्तो खासै बढी युज छैन यसको पनि। यसमा त्यही नै हो, जम्मा यति नै हो क्या, अब केही छैन त्यस्तो यसमा। यही हो अब्स्ट्र्याक्ट मेथड भनेको। अब हामी के गरौँ त यो अब्स्ट्र्याक्ट मेथड अब यहाँनिर कन्ट्रोल जेड, यहाँनिर यसले पनि यो इन्टर बनाएपछि मात्र यो के हुन्छ, रन हुन्छ। सो नर्मल्ली नै देखा पर्छ, यो हुँदा र नहुँदाखेरि केही फरक पर्दैन हैन। तर यो हुनु भनेको चाहिँ यो माथिको दुईवटा मेथड चाहिँ कम्पलसरी हो, भएकै हुनुपर्छ, जुनै क्लासले पनि यो दुईवटा मेथड चाहिँ युज गर्नैपर्छ। त्यो थियो अब्स्ट्र्याक्सनको भनेको। अब हामी डिएसएमा आयौँ। अब हेर्नु है, डिएसएलाई किन फोकस गरेको भन्दाखेरि यसको कुरो चाहिँ के हो भन्दा, जस्तो जति पनि तपाईँहरूले यहाँ एउटा गुगलको इन्टरभ्यू हाल्छ एउटाले है, इन्टरभ्यू विथ गुगल प्रोग्रामर्स भनेर हाल्यो। जस्तो यहाँ हेर्नु, गुगल कोडिङ इन्टरभ्यू लिन्छ, अझ एउटा राम्रो च्यानल थियो यसले है।
FlexJobs is the #1 job site to find remote, work from home, and flexible schedule.
What's up, everybody? How's it going?
यिनीहरूमा हेर्नु त, जस्तो
Why does the order
Whenever I meet the first pair, only then I increase the count by 1, and later need the number. If I got something Like
so हामीले यसमा अलिकति यहाँ हेर्नु, जुनै गुगलले, फेसबुकले, even
Google has less than a 1% accept.
So first I'll check if the character actually exists.
के सोध्छ त यहाँ यो लिस्टको problem आउँछ आउँछ, पर्छ पर्छ।
And this will be It does. Okay, cool.
यसलाई भन्छ algorithm.
So now we That's calculating all possible substrings is 2 to the
त्यो नआउन function class, तर डिएसए चाहिँ आउँछ आउँछ है। डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम भन्छ यसलाई, किनभने डिएसएबाट चाहिँ उसको कोर पाइथनको ज्ञान कति छ भन्ने कुरा मजाले चेक गर्न सकिन्छ। अब हामी डिएसए हेर्छौँ। So data structure and algorithm. ल, फर्स्टमा हामी डिएसएमा सर्चिङ हेरौँ। सर्चिङ भनेपछि सुन्नुभएको छ तपाईँहरूले है, सर्चिङ, सर्टिङ, यो कुराहरू सुन्नुभएको छ। सर्चिङ भनेको सर्चिङ धेरै टाइपको हुन्छ। एउटा बेसिक इक्जाम्पल सर्चिङको के हो? लिनियर सर्च र binary search, linear versus binary search सुन्नुभएको थियो पहिला? थियो है। सर्चिङमा फर्स्टमा आउने के? Linear search versus binary search. अब यसलाई इम्प्लिमेन्ट गरी हेरौँ। जस्तो लिनियर सर्च भनेको के हो बुझौँ है। जस्तो डिइएफ मैले एउटा फङ्सन बनाएँ लिनियर सर्च भनेर। यसले मान्नु एउटा एरे लिन्छ र त्यहाँ एउटा टार्गेट भ्यालु छ, बुझिन्छ। अब यहाँ मैले यहाँ यो सुरुमा फङ्सन भरे गएर के हुने भयो त? कल हुने भयो यहाँनिर। सो यहाँ म कल हुँदाखेरि के गर्छु? लिनियर सर्च भनेर एउटा एरे पठाउँछु। एरे भनेको 40, 50, 60, 70, 80 पठाएँ हो। लिनियर सर्च कल गरेँ, एरे पठाएँ। टार्गेट भनेको चाहिँ अब यसमा कुन खोज्ने भनेर पठाएको। जस्तो मैले के गरेँ, यसमा 70 खोज्दैछु, बुझिन्छ है। अब मैले यहाँ हेर्नु, यहाँभित्र एरे भनेपछि धेरैवटा एलिमेन्ट आएको छ। म लुप लाउँछु। सो लुप लाउँदाखेरि म के भनेर लाउँछु भन्दा for I in range, for I in range len of array है। लेन्थ अफ एरे भनेपछि कति दिने भयो यसले? 5 दिने भयो। सो लुप चल्यो के केमा? 0देखि 4सम्म। हेर्नु है, लुप के के भ्यालुमा चल्यो? 0, 1, 2, 3, 4मा चल्यो। अब यो भइसके पछाडि म के हेर्छु भन्दाखेरि यदि if array of I, एरेको I इन्डेक्सको value चाहिँ इक्वल्स टु इक्वल्स टु केसँग बराबर छ? टार्गेटसँग बराबर छ भने, हेर्नु है, एरेको I इन्डेक्सको भ्यालु, किनभने आईले त 0, 1, 2, 3, 4 बोक्छ। सो यसमा मैले 0 गर्दा 40 आउँछ, 1 गर्दा 50 आउँछ, यसरी। सो एरे कुनै पनि पोइन्टमा एरेको I चाहिँ हाम्रो टार्गेटसँग बराबर भयो भने म यहाँ के गरिदिन्छु? रिटर्न I, त्यो इन्डेक्स के गर? रिटर्न गरिदिए, बुझिन्छ है। त्यो इन्डेक्स रिटर्न हुने भयो। अब भेटेन भने यहाँनिर म के गरिदिन्छु? यहाँनिर रिटर्न -1, -1 रिटर्न गरिदिएँ भने यति कोड छ। जस्तो मैले यो रन गरेँ, 3 आयो, बुझिन्छ है। किनभने यहाँ 70 खोज्यो। सो फर्स्टमा यहाँ 40 गयो। कहाँ 40 गयो? यहाँ 40 गयो। 40 equals to equals to 70 भयो, मिलेन, रिटर्न I चल्न पाएन। अब रिटर्न -1 पनि भइहालेन, किनभने यो इफको एल्स त होइन नि त। यो रिटर्न कहाँ लेखेको छु मैले? बाहिरपट्टि फरको मुनि लेखेको छु। यहाँ हेर्नु है, यहाँ राख्दा हुँदैन है। यहाँ राखेँ भने त -1 फाल्छ यसले मलाई हो, -1। किन? एरे अफ आईमा कति गयो? 40 गयो। सो 40 भनेको 70। यो एरे अफ आईमा के गयो त? सुन्नु है, एआई सब्जेक्टको पनि जस्तो तपाईँहरूले सेमिस्टारमा, जस्तो कुनै पनि सेमिस्टारको, जस्तो आर्टिफिसियल इन्टेलिजेन्स कोर्स सिलेबस जेको हेर्नु, बिआइटी, सिएसआइटी, बिसिए जेको हेर्नुहोस् है, यसमा एकदमै आउने सुरुमै भनेको क्वेसन के हो? यहाँ हेर्नु, यहाँ इन्टेलिजेन्ट यहाँनिर छ हो, डिफिनेसन यहाँ हेर्नु त, सल्भिङ सर्चहरू, यो अनइन्फर्मड सर्च हो। त्यस्तै यहाँ यी प्रब्लम सल्भिङ बाई सर्चिङ भनेर आउँछ है यो च्याप्टर। सो हुन्छ हुन्छ, यो एआईको थर्ड च्याप्टरमा देखा पर्छ यो कुरा, प्रब्लम सल्भिङ। किनभने एआई भनिसक्दा हामी चाहिँ अब हामी चाहिँ प्र्याक्टिकल पार्टमा चाहिँ यहाँबाट सुरु गर्छौँ। खासमा युनिट 5देखि सुरु हुन्छ है। तपाईँहरूले यो फोर्थ सेम जस्तो कसले पढ्नुभयो आइटीको, तपाईँहरूको फोर्थ सेममा एआई सब्जेक्ट छ। एआई सब्जेक्टमा फर्स्टको तिनवटा भनेको नलेज, रिजनिङ एन्ड प्लानिङको कुरा मात्र हुन्छ। यसमा चाहिँ के त थ्योरी मात्रै छ प्रायः जसो। र यो थर्ड च्याप्टरमा चाहिँ सर्चिङको कुराहरू आउँछ, A star search, hill climbing search होइन, heuristic search, non heuristic search आउँछ। र फिफ्थमा पुगेर चाहिँ मसिन लर्निङ सुरु हुन्छ। अब हामीले गर्ने चाहिँ खासमा युनिट 5देखि पछाडि हो, तर यो भिडियोको लागि चाहिँ मलाई यो सर्चिङको पनि जे होस् बनाऊँ भनेर यो हामी अहिले डिएसए पनि एक्सप्लोर गरिरहेको छौँ। यो डिएसए सब्जेक्ट हो, तर यो नेपालको केसमा, हाम्रो केसमा चाहिँ यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको, एआईकै आर्टिफिसियल इन्टेलिजेन्सको प्रायः जसो यो च्याप्टर 3मा हुन्छ है यो कुराहरू, सर्चिङको कुराहरू। बिआइटी, बिसिएस, बिसिए जे हेर्नु, एआई सब्जेक्ट छ फोर्थ सेम, फिफ्थ सेम, कति कति सेममा, त्यसको प्रायः च्याप्टर 3मा यो कुराहरू हुन्छ हुन्छ है। सर्चिङको एकदम इम्पोर्टेन्ट छ यो। त्यही भएर जस्तो एरे अफ आईमा भ्यालु गयो सुरुमा 40, टार्गेट भेट्यो भने के गर्यो? त्यो इन्डेक्स रिटर्न गर्यो। भेटेन भने -1 भन्यो। यो त सुरुमा अब कति गयो यहाँ? यो एरे अफ आईमा के गयो? 40 गयो। So 40 equals to equals to हाम्रो टार्गेटमा के छ? 70 छ।
किनभने यो सेकेन्ड भ्यालु केमा गएको थियो? टार्गेटमा गएको थियो। सो 40 70 हो, होइन, वान I return हुन पाएन, के रिटर्न भयो? -1 रिटर्न भयो। सो यो गर्ने होइन, यो गर्ने कि फर लुपले सकिसक्दा पनि कुनै भ्यालु भेटेन भने मात्रै रिटर्न गर भनेर यो चाहिँ फरको सिधा मुनि हुनुपर्छ, बुझिन्छ है। अब 40को भेटेन, सो if यति कोड चल्ने हो नि त, इफ चलेन रिटर्न भएन भने चाहिँ फेरि यहाँबाट सुरु भयो, फेरि रिटर्न भएन, 450 जाँदा पनि फेरि फर लुप चल्यो, 60 जाँदा पनि रिटर्न भएन, अब 70 जाँदा 70 equals to equals to 70 true भयो हो। यो 70 जाँदाखेरि भनेको 0 1 2 3 3 भ्यालु गएको थियो यहाँ। सो आईले के रिटर्न गर्यो हामीलाई यो केसमा? यहाँ के थियो? Array of I equals to equals to target हुँदाखेरि अब के रिटर्न गर्यो यसले? यो बाहिर हुँदा चाहिँ के रिटर्न गर्यो? फर लुपबाट 3 रिटर्न भयो। अब भेटेन मान्नु, 90 छ यहाँ, 90 छ भने फेरि यो एरे 70 इक्वल्स टु 90 पनि मिलेन, 80 इक्वल्स टु 90 पनि मिलेन। अब चाहिँ यो फर लुप सक्यो, सो फर लुपले रिटर्न I गर्न सकेन। अब चाहिँ के रिटर्न हुन्छ? -1 रिटर्न हुन्छ हो, -1 लजिक राख्छु। यति ठिक छ, यति मेरो मेन कोड भयो। अब मैले के गर्छु, ल नम्बर्स पनि मैले यहाँनिर दिन्छु, नम्बर्स इक्वल्स टु भनेर यो लिस्ट दिन्छु, यो लिस्ट यहाँ राख्थेँ मैले नम्बर्स है, लिस्ट। सो यहाँ म के राख्छु अब? नम्बर्स राख्छु, बुझिन्छ? सो टार्गेट भनेर अर्को बनाउँछु, टार्गेट इक्वल्स टु कति राखौँ? 90 राखौँ भनौँ है, 90 राखेँ, यहाँनिर छ यो। अब हामीलाई रिजल्ट, जस्तो लिनियर सर्चले त यहाँनिर यहाँ के लियो है? टार्गेट लियो, TARGET target. यसले त मलाई भ्यालु रिटर्न गर्ने रहेछ -1। सपोज यो भ्यालु म रिजल्ट भन्ने भेरिएबलमा स्टोर गरेर राखेँ हो। अब मेरो रिजल्ट के त? जस्तो यहाँनिर म 50 खोज्दैछु, 50 खोज्दैछु भने 0 1 1 इन्डेक्समा छ भन्नुको मतलब सेकेन्ड पोजिसनमा छ हो। सो यसले के रिटर्न गर्छ मलाई? 0 1 रिटर्न गर्छ यसले, होइन? 60 खोज्दैछु भने यसले के रिटर्न गर्यो? 2 रिटर्न गर्यो। 73मा छ, यसले के रिटर्न गर्यो? 3 रिटर्न गर्यो। त्यस्तै 84मा छ, यसले के रिटर्न गर्यो? 4 रिटर्न गर्यो। र यदि कुनै भ्यालु त्यहाँ भेटिएन, 120 भेटेन भने -1 रिटर्न गर्यो। अब ल रिजल्टमा राखिसक्यौँ हामीले यो। सो अब म यहाँ के गर्छु, यदि if result चाहिँ इक्वल्स टु इक्वल्स टु के आयो, not equals to राखौँ। यदि रिजल्ट -1 आएन भने चाहिँ, है -1 नआउनु भनेको भेटेको हो नि त। प्रिन्ट फर्मेटेड स्ट्रिङमा के गरेँ, element found at index, index केले दिन्छ मलाई? रिजल्टमा आएर बसेको छ हो। So element found at index result गरेँ, होइन? यहाँनिर मैले एल्स राखेर के गरेँ, print element not found, element चाहिँ भेटिएन। किनभने यो भेटिएन भन्नुको मतलब त रिजल्ट -1 आउँदाखेरि not equals to चलेन, इक्वल्स टु हुनु भनेको -1 आउँदा नभेट्ने हो नि त। अब हेर्नु त, मैले 120 खोजेको यो लिस्टमा भेटेँ त? भेटेन। सो मेरो आउटपुट के आयो? एलिमेन्ट not found आयो, ठिक छ है। अब भेट्यो भने के आउने भयो? सपोज यहाँनिर मैले 80 राखेँ, 80 राखेँ भने element found at index 4, 0 1 2 3 4 इन्डेक्समा के गर्यो त? इलिमेन्ट फाउन्ड भेट्यो, बुझिन्छ? अब इन्डेक्स नलेख्ने पोजिसन लेख्ने भने इन्डेक्समा +1 जोड्नु पऱ्यो। सो यहाँ अब के लेख्न पाइयो? पोजिसन, किनभने हाम्रो काउन्ट र इन्डेक्स त एक, इन्डेक्स त एक्लो हुन्छ हाम्रोभन्दा, भनेको पोजिसन फिफ्थ पोजिसनमा इलिमेन्ट भेट्यो 80 हो। सो 70 खोज्दाखेरि फोर्थ पोजिसनमा इलिमेन्ट भेट्यो 70। ल यसमा के क्वेसन्स छ? के छ सक्सेसजी, किशोरजी, रविजी, बुझिन्छ यो?
सर।
हजुर हजुर, रवि।
त्यो रिटर्न -1ले -1 मात्रै रिटर्न गर्छ कि यसको अरू पनि काम छ?
हो, गुड क्वेसन गर्नुभयो। ल यो रिटर्न प्रायः जसो माइनस गर्ने गरेको देखिन्छ है प्रायः। किन माइनसमा हुन्छ भन्दाखेरि हेर्नु है, अहिले हामीले 40 खोज्दैछौँ भने यसले रिटर्न कति गर्छ अहिले? 0 गर्छ हो, किनभने फर्स्ट पोजिसनमै छ होइन। 50 खोज्दैछु भने यसले रिटर्न के गर्ने भयो? 1 रिटर्न गर्यो। त्यस्तै 60 छ भने 2 रिटर्न गर्यो, 3 रिटर्न गर्यो, 4 रिटर्न गर्यो। अब लिस्ट त जत्रो पनि हुन सक्यो नि त, 500वटा इलिमेन्टमा 125को इलिमेन्ट खोज्दैछ भने 125 रिटर्न गर्ने भयो हो। सो यो पोजिटिभ नम्बरहरू चाहिँ यसको इन्डेक्स रिटर्न गर्न युज भएको छ, 0 पनि, किनभने फर्स्टलाई के भन्छ? 0। जस्तो 40 त element found at position 0 भन्यो होइन, सो इन्डेक्स भनौँ न, इन्डेक्स 0 भन्यो। सो 0 र पोजिटिभ नम्बरहरू चाहिँ भेटेको बेला रिटर्न गर्न युज भएको छ भने चाहिँ माइनसवाला नम्बर मात्र रिमेनिङ छ। अब यहाँ मैले -1 लेख्नुपर्छ भन्ने छैन, जति लेख्दा पनि हुन्छ, -80 लेख्दा पनि हुन्छ। यहाँ के गर्नु पर्यो? -80 गर्नु पर्यो हो, मिल्छ यो गर्नु। तर अब किन -1 रिटर्नमा राखिन्छ भन्दाखेरि यस्तो 0 1 0 1 2 3 4 यताको नम्बरहरू डट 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 यो चाहिँ are use for indexing, यो इन्डेक्सिङमा युज भइसकेको हुन्छ है। अब यसको सबैभन्दा नजिकको नम्बर के छ त अर्को? -1 हो कि होइन? यो नम्बर हो नि त। सो यसलाई प्रायोरिटी दिएको, धेरै टाढा किन गइराख्नु भनेर प्रायः जसो हामी रिटर्न गर्दाखेरि प्रायः -1 सीहरूमा पनि -1 रिटर्न गरेको भेटिन्छ।
सो -1 रिटर्न गर्नु भनेको चाहिँ 0 र अगाडिको पोजिटिभ नम्बर इन्डेक्सिङमा युज भएको छ र नजिकको, सबैभन्दा नजिकको अर्को नम्बर भनेकै -1 हो। त्यही भएर प्रिफर के गरिन्छ? -1 प्रिफर गरिन्छ। ठिक छ, बुझ्नुभयो सक्सेसजी?
बुझ्यो सर।
अथवा गरेर इलिमेन्ट फाउन्ड एट पोजिसन लेख्ने भने चाहिँ के गरिदिनु? रिजल्टमा 1 जोडिदिनु। यति हो। जुन चाहियो तपाईँहरूलाई त्यो युज गर्न मिल्यो। सो यो थियो लिनियर सर्चको इक्जाम्पल। यो के थियो? लिनियर सर्चको इक्जाम्पल। क्लियर छ है? अब हेर्नु, लिनियर सर्च भनेको चाहिँ सिक्वेन्सियल्ली खोज्ने कुरा हो। जस्तो हाम्रो क्लासमा इक्जाम भइसकेर पेपर अथवा मार्कसिट बाँड्दैछन् मान्नु 40 जना स्टुडेन्ट भएको ठाउँमा। अब त्यसमा कसैको 35 नम्बरमा छ, 35th अथवा सेकेन्ड लास्टमा छ, 39मा छ भने सुरुबाट कपी बाँड्न थाल्यो भने तपाईँको कति टर्नमा आउँछ त पोजिसन? 39th टर्नमा आउँछ। भनेको कुनै पनि एउटा पाइल्स अफ बुकबाट चाहिँ सिरियल्ली सिक्वेन्सियल्ली खोजिँदैछ भने त त्यो जति पोजिसनमा छ त्यतिचोटि नै लाग्छ हो। सो यो थियो सबैभन्दा बेसिक सर्चको इक्जाम्पल, लिनियर सर्च हो। भनेको फोर्थ इलिमेन्ट भेट्न पाँचचोटि नै लाग्छ। यो कतिचोटि चल्यो लुप भन्दाखेरि यो कतिचोटि चल्यो? पाँचचोटि। यो फर्स्टमा खोज्यो, यो सेकेन्डमा खोज्यो, थर्डमा खोज्यो, फोर्थमा खोज्यो, फिफ्थमा खोज्यो। भनेको लिनियरली सुरुबाट खोज्दै खोज्दै जान्छ। त्यही भएर यो सर्चको नाम के हो? लिनियर सर्च। बुझिन्छ है? अब यसको हामीले बुझ्नु पऱ्यो टाइम कम्प्लेक्सिटी के हुन्छ। टाइम कम्प्लेक्सिटी भनेको तपाईँहरूलाई थाहा छ के हो? टाइम कम्प्लेक्सिटीको डेफिनेसनमा चाहिँ the times a computer अथवा मसिन टेक्स टु सर्च अथवा फाइन्ड that item, त्यो आइटम कतिचोटिमा भेट्नु भनेकै टाइम कम्प्लेक्सिटी हो। यो टाइम कम्प्लेक्सिटी चाहिँ तिनवटा केसेस हुन्छ यसको। के के केस हुन्छ पढ्नु भएको हो? यो बेस्ट केस भन्छ जसलाई ओमेगाले डिनोट गर्छ, एभरेज केस हुन्छ जसलाई थिटाले डिनोट गर्छ र वर्स्ट केस भन्छ जसलाई चाहिँ बिग ओ नोटेसन भन्छ है। यसलाई केले डिनोट गर्छ? Big O. Worst case भनेकै बिग ओ नोटेसन भनेर सुन्नुभएको छ। यो के हो? वर्स्ट केस हो। यसमा टाइम कम्प्लेक्सिटी के हुन्छ भनेर बुझ्नु पर्यो है। जस्तो कुनै एलिमेन्ट खोजिरहेको छ, त्यो बेस्ट केस, हामी अब बेस्ट केस हेरौँ। बेस्ट केस भनेको कुनै एलिमेन्ट खोजिरहेको छ भन्नु है तपाईँले, यो लिस्टमा बेस्ट केस कतिखेर हुन्छ? हाम्रो खोजिरहेको एलिमेन्ट फर्स्टमै छ, 40 फर्स्टमै छ भने यो लुप कतिचोटि चल्छ भन्न खोजेको। जस्तो यहाँ मैले एउटा ऱ्यान्डम प्रिन्ट गरिदिएको छु मान्नु है, प्रिन्ट 20 गरेँ, यो 20 कतिचोटि आउँछ? एकचोटि आउँछ। यो लुप कतिचोटि चल्यो? एकचोटि चल्यो जम्मा एकचोटि। सुरुमै फर्स्ट लुप चल्दै भेटिहाल्यो। भनेको हामीले खोजिरहेको एलिमेन्ट फर्स्टमै छ भने एकैचोटिमा भेटिन्छ। त्यही भएर यसको बेस्ट केस टाइम कम्प्लेक्सिटी चाहिँ के भयो? ओमेगा अफ 1 भयो। बुझिन्छ है? बेस्ट केसमा भनेको हामीले खोजेको एलिमेन्ट फर्स्टमै छ, ओमेगा अफ 1 भयो। ओमेगै लेखौँ ल, एकचोटिमै भेट्छ भनेको। अब एभरेज केस भनेको बिचतिर छ, जस्तो 60, 60लाई तिनचोटिमा भेट्यो। यसले एरर आयो। 60लाई कतिचोटि भेट्यो? कतिचोटिमा भेट्यो? तिनचोटिमा भेट्यो। यहाँ किन आएन यो फर लुप? ए, यहाँ होइन, फर लुप चाहिँ कतिचोटि चल्यो भन्ने हो है। लुप यहाँ राखेँ मैले, लुप कतिचोटि चल्यो, यो कतिचोटिमा भेट्छ? तिनचोटिमा। हेर्नु त है, 20 कतिचोटि आयो? तिनचोटि आयो। भनेको लुप कतिचोटि घुमेको छ? तिनचोटि। सुरुमा 40 equals to 60, 50 equals to 60 र 60 इक्वल्स टु 60 हुँदा भेटिएको भनेको तिनचोटिमा घुम्यो। सो यसको एभरेज केस चाहिँ जति पनि हुनसक्यो, 2, 3, 4, 5, 6 जति पनि हुनसक्यो है। अब यसको वर्स्ट केस, प्रायः जसो हामी वर्स्ट केस हेर्छौँ। वर्स्ट केस भनेको चाहिँ कति हो यसको टाइम कम्प्लेक्सिटी? ध्यान दिनुहोस्, कुनै पनि इलिमेन्ट लिनियर सर्चमा वर्स्ट केस कतिखेर हुन्छ भन्दा खोजिरहेको इलिमेन्ट लास्टमा भेट्छ, सबैभन्दा अन्तिममा छ भने नै सबैभन्दा धेरैचोटि खोज्नुपर्छ। भन्नुको मतलब लिस्टको 80 खोज्दैछौँ, 80 लिस्टको लास्टमा छ भने लिनियर सर्चलाई सबैभन्दा धेरैचोटि लाग्छ। पाँचवटा इलिमेन्ट हुँदा कतिचोटि लाग्छ? पाँचैचोटि लुप घुम्यो। यदि इलिमेन्ट छवटा छ भने कतिचोटि लाग्छ? छचोटि नै घुम्छ। सातवटा छ भने सातचोटि लाग्छ हो। यो त नर्मल कुरा हो। भन्नुको मतलब एनवटा छ भने एनैचोटि लाग्छ। एन भनेको एनी नम्बर छ, 100वटा हुँदा 100 चोटि नै लाग्छ। त्यही भएर वर्स्ट केसमा यसको time complexity big O of n भनेर पढिन्छ। बुझिन्छ? केही छ यसमा क्वेसन? यो भनेको कतिचोटि लुप घुम्यो भनेको है, लुपलाई कतिचोटि चेक गर्दा भेट्यो त? सातचोटि नै चेक गर्नु पऱ्यो। त्यही भएर यो केसमा के भयो यसको बिग ओ अफ एन। तपाईँहरूले चाहिँ यो भनेको चाहिँ के हो? Random print to check how many times loop run, loop कतिचोटि रन हुन्छ भनेर एउटा चेक गर्न हामीले ऱ्यान्डम प्रिन्ट राखेको है। ल, यो लिनियरमा के क्वेसन छ भन्नुहोस्।
भन्नाले लिनियरमा त जुन केसै हुन पायो, होइन?
होइन, जुन केस भन्दा पनि टाइम कम्प्लेक्सिटी भन्ने टपिकले चाहिँ कम्प्युटरलाई बेस्ट केस पनि हेरिँदैन प्रायः जसो। बेस्ट केसमा के हुन्छ हेरिँदैन, प्रिपेयर फर the worst भन्छ क्या। सबैभन्दा वर्स्ट केसमा कतिचोटि खोज्नुपर्छ, कतिचोटि इटरेसन गर्नुपर्छ भन्ने कुरा हो।
हैन। यो बेस्ट भनेको चाहिँ सबैभन्दा सजिलै भेट, जस्तो कम्प्युटेसनल टाइम भन्छ नि कम्प्युटरको केही टाइम हामीले, जस्तो तपाईले डाउनलोड्सभित्र गएर कुनै फाइल खोजिदिनु भयो, यहाँनिर गएर कम्प्युटरको डाउनलोड्समा सर्च हानेर यहाँ केही खोज्नुभयो ल हैन, डी केही ल डाउनलोड्सभित्र समथिङ img.png भनेर खोज्नु, यो त यहाँनिर जुन सर्च भएर आयो यो त कम्प्युटरले त हरेक फाइलसँग के गर्नु पर्यो, चेक गरेर ल्याएको छ नि त त्यो रिजल्ट त। भनेपछि यो कतिचोटि घुम्छ भन्ने कुरा हो क्या, बुझिन्छ? कतिचोटि चेक भएर रिजल्ट कम्प्युट भयो त, कतिचोटि चेक हुँदा आउँछ भन्ने कुरा हो। अब यसमा चाहिँ वर्स्ट केस चाहिँ कतिचोटिसम्म लाग्न सक्छ, एनचोटि भनेको सातवटा इलिमेन्टमा इलिमेन्ट खोज्दा सातचोटिसम्मै पनि लाग्न सक्छ लिनियर सर्चलाई। ल केही छ क्वेसनहरू? बुझिन्छ है? ल बुझिन्छ। अब हामी सेकेन्डवाला सर्च हेरौँ। लिनियर सर्चको टाइम कम्प्लेक्सिटी एकदमै हाई भएकोले, हाई हो, सातवटा इलिमेन्ट सातचोटिमा भेट्नु भनेको त त्यो त एकदमै हाई कुरा हो, टाइम कम्प्लेक्सिटी हाई हो त्यसको। त्यही भएर अर्को सर्च भन्यो लिनियर सर्चभन्दा राम्रो सर्च, यसलाई भन्छ बाइनेरी सर्च। यसलाई के भन्छ? Binary search. यो इम्प्लिमेन्ट गरौँ है त। जस्तो यहाँ हेर्नु, बाइनेरी सर्च गरेँ, एरे र टार्गेटै लियो यसले पनि, ठिक छ। यसलाई म अलिक कम्प्याक्ट गर्छु ल। ल अब हेर्नु, बाइनेरी सर्च गर्दाखेरि मैले यसमा चाहिँ सुरुमा के एज्युम गरेँ भन्दाखेरि मेरो लेफ्टको भ्यालु चाहिँ जहिले पनि जिरोमा बस्छ। लेफ्ट इन्डेक्स कुनै पनि एरेको लेफ्ट इन्डेक्स जहिले पनि कतिमा हुन्छ? जिरोमा हुन्छ हो, जिरोबाट सुरु भएको हुन्छ नि त। जस्तो 20, 30, 40, 50 र 60मा मैले जुनै एउटा इलिमेन्ट खोज्दैछु भने मैले जिरो चाहिँ यसमा जिरो इन्डेक्स भनेर मानेको लेफ्ट, बुझिन्छ है। अब मैले अर्को राइट पोइन्टर राखिदिन्छु। राइट चाहिँ जहिले पनि लास्ट इलिमेन्टलाई पोइन्ट गरेर राखिदिन्छु भनेको यो लास्टलाई पोइन्ट गर्न के गर्नुपर्छ मैले भन्नु त? यो कसरी आउँछ? 60को इन्डेक्स कसरी आउँछ यो इलिमेन्टमा? हजुर के गर्दा आउला?
-1।
हो, लेन्थ 5 छ, 5 माइनस 1 गर्दाखेरि 4 भनेकै लास्टको इलिमेन्ट हुन्छ। भनेको राइट पोइन्टर मैले लेन अफ एरे माइनस 1मा राख्थेँ है। भनेको यो 5 भयो, 5 माइनस 1 कति? 4। यसको 60को के हुन्छ इन्डेक्स 4मा राखेँ। अब मैले यहाँ लुप चलाउँछु, while left is less than equals to right, जतिखेर लेफ्ट चाहिँ राइटभन्दा सानो छ अथवा बराबर छ त्यो केसमा मैले फर्स्टमा मिड भ्यालु क्यालकुलेट गरिदिन्छु। अब मिड भनेको बिचको भनेको मिड भनेको चाहिँ लेफ्ट प्लस राइट, लेफ्ट र राइटलाई जोडेँ मैले है। जोड्दाखेरि यहाँ अहिलेको केसमा कति छ? 0 छ लेफ्ट, 1 2 3 4 राइट छ भनेपछि अब यसलाई म डिभाइड बाई 2 गर्छु। हेर्नु, सो मेरो लेफ्ट कति छ? 0 छ। राइट कति छ? यो अहिलेको केसमा राइट 4 छ हैन। अब मिड इलिमेन्टको इन्डेक्स है, इन्डेक्समा खेलिरहेको छौँ हामी, लेफ्ट इन्डेक्स हो यो, राइट इन्डेक्स हो। सो यो 0 छ, यो 4 छ भनेपछि बिचको इलिमेन्टको कति हुन्छ भन्दा 0 प्लस 4 डिभाइड बाई 2 हो। 0 प्लस 4 डिभाइड बाई 2 भनेको कति त? 0 प्लस 4 डिभाइड बाई 2 भनेको त 2 हो। सो 2 हुँदो रहेछ, 0 1 2 हो। 40को इन्डेक्स के हुन्छ? 2 हुन्छ, बुझिन्छ। मिडमा राखेँ मैले त्यसलाई। अब मैले मिड चेक गरिदिन्छु सुरुमै। एरे अफ मिड चाहिँ इक्वल्स टु इक्वल्स टु टार्गेटसँग बराबर छ, मैले माथि पठाएको टार्गेटसँग यो बराबर छ भने हैन के गरिदिने भए, array of mid equals to equals to target भने त रिटर्न मिडमा छ नि त इन्डेक्स, सो त्यो भेट्यो ठ्याक्कै भने रिटर्न के गरिदिएँ मैले? मिड गरिदिएँ। ध्यान दिनु है। अब मैले अर्को केस चेक गरेँ, एलिफ एरे अफ मिड हैन, एरे अफ मिड चाहिँ के त less than equals to target, target equals to परेन है, किनभने इक्वल्स टुको त केस माथि नै आइसक्यो, बराबर छ भने त भेटिसक्यो element. So less than target, टार्गेटभन्दा सानो छ भने चाहिँ एरे अफ मिड है, एरे अफ मिड एरे लगाइसक्दाखेरि मिडमा 2 छ, एरे अफ 2ले 40 दिन्छ, 40 चाहिँ ल मैले खोजिरहेको इलिमेन्ट 50 भन्दा के छ? सानो छ अहिलेको केसमा भने मैले के गरिदिन्छु भन्दा लेफ्ट पोइन्टरलाई अपडेट गरिदिन्छु। लेफ्टलाई म लगेर कहाँ राख्छु? मिड प्लस 1मा। भनेको यहाँ हेर्नु है, 40 मिड थियो, मैले खोजिरहेको 50 चाहिँ 40 भन्दा ठुलो छ भनेर मलाई थाहा भइसक्यो। ठुलो छ भनेपछि यो लेफ्टतिर खोजिरहनु परेन, मैले लेफ्ट पोइन्टर लगेर कहाँ राख्छु अब? 40मा पनि होइन, किनभने 40 पनि चेक भइसक्यो। अब मैले 40 भन्दा अगाडि 50मा लगेर राखिदिन्छु। हेर्नु, अर्को केस भनेको चाहिँ एल्स भनेको एरे अफ मिड चाहिँ ठुलो छ टार्गेटभन्दा, भनेको टार्गेट चाहिँ सानो छ है। अर्को केस भनेको यो थर्ड केस के हुने भयो, एलिफ एरे अफ मिड चाहिँ टार्गेटभन्दा के छ? ठुलो छ, टार्गेटभन्दा ठुलो छ भन्नुको केसै एल्समा बसेको छ यो कुरा। एल्स चाहिँ म के गरिदिन्छु, राइट पोइन्टरलाई लिएर मिड माइनस 1मा लिएर राखिदिन्छु, मिड माइनस 1मा लिएर टार्गेटलाई राखिदिन्छु।
बुझिन्छ है। अब यो लुप सकिसकेपछि भेटेन भने म रिटर्न के गर्छु? -1 गर्छु। बुझिन्छ? अब म यहाँको जस्तै यदि रिजल्ट -1 भयो भने के हुने भयो? यदि रिजल्ट -1 छ भने इलिमेन्ट भेटिएन, -1 छैन अरू छ भने चाहिँ इलिमेन्ट फाउन्ड एट इन्डेक्स 30 भनेर गर्छु। बुझिन्छ है। अब हेर्नु 50 खोज्दाखेरि के भन्यो? मिस्टेक आयो। कहाँनिर मिस्टेक आयो? एरे अफ मिड के भनेर आयो? List indices must be integer slices not float. कहाँ आयो होला एरर भन्नु त ल। गेस गरौँ। भेट्यो है। एलिमेन्ट फाउन्ड एट इन्डेक्स कति भन्यो? 6। यहाँ डबल डिभाइड चाहिन्छ। किन डबल चाहिन्छ भन्दाखेरि यहाँ हेर्नु है, लेफ्ट कति छ? 0 छ। राइट कति छ? 4 छ अहिलेको केसमा। सो 0 प्लस 4 डिभाइड बाई 2 भनेपछि यो डिभाइडले अघि फर्स्टचोटि 2 आयो, ठिक छ। सो बिचको एलिमेन्ट 40 चाहिँ कम्पेयर भयो केसँग? 50सँग। मिलेन भनेपछि अब थाहा भयो 40 50सँग कम्पेयर भयो, मिलेन। अब के गर्छ यसले? 40 50 भन्दा सानो छ कि ठुलो छ, यो मिड भ्यालु चाहिँ 50 भन्दा सानो छ कि ठुलो छ भनेर हेर्दाखेरि खोजिरहेको भ्यालु चाहिँ मिड भ्यालुभन्दा ठुलो छ भनेपछि यो राइट साइडमा छ हाम्रो डेटा भनेर कन्फर्म भयो। सो मैले लेफ्टको पोइन्टरलाई लिएर 50मा राखेँ। अब 50मा राख्दाखेरि लेफ्टको इन्डेक्स कति भयो? 0 1 2 3 भयो। यसको इन्डेक्स 3 भयो। सो लास्टको त राइट पोइन्टर त 4मै छ। अब के भयो यहाँ? 3 प्लस 4 डिभाइड बाई 2 भयो। सो सेकेन्ड इटरेसनमा यो 3 प्लस 4 डिभाइड बाई 2 भयो। 7 डिभाइड बाई 2 भनेपछि कति आयो? 3.5 आयो। 3.5को इन्डेक्सिङ हुन्छ त? हुँदैन। सो 3.5को इन्डेक्सिङ तान्न खोज्दा एरर आयो। त्यही भएर यहाँनिर एब्सोल्युट डिभाइड होइन कि यो वाला पोइन्ट डिस्कार्ड हुने डिभाइड गरिन्छ। सो यसले कति नै दियोस् मलाई? 3 दियोस् भने चाहिँ अब यसले 0 1 2 र 3 थर्ड इलिमेन्ट 50 इक्वल्स टु 50 भनेर चेक गर्छ दोस्रोचोटि। यस ट्रु भयो। यहाँ 50 इक्वल्स टु 50 ट्रु भयो। रिटर्न मिड भनेपछि अब मिडको भ्यालु रिटर्न भयो भनेको 3 रिटर्न भयो। सो यसले यसलाई कति रिटर्न गरिदियो? 3 रिटर्न गर्यो। अब इलिमेन्ट फाउन्ड एट इन्डेक्स कति आयो? 6 आयो। के भयो त यहाँ? यो मिस्टेक छ है, माथिको हो यो। यहाँ मैले रिजल्ट राख्नु पऱ्यो। सो यहाँ कतिवटा डिभाइड रहेछ? 3.5ले एरर नआओस् भनेर। हेर्नु त इलिमेन्ट कतिमा भेट्यो अरे? थर्ड इन्डेक्समा भेट्यो। 0 1 2 3, 3मा थर्ड इन्डेक्समा के भेट्यो? 50 भेट्यो। हो कि नि त? हो हो। 60 खोज्यो भने इलिमेन्ट फाउन्ड एट इन्डेक्स 4 आउने भयो। ठिक छ है। यसमा पनि मैले यहाँनिर 60सम्मै मात्र छ। सो यहाँ पनि 60 खोजेँ भने के हुने भयो? इलिमेन्ट फाउन्ड एट इन्डेक्स 4 नै आयो। तर अब यसमा फरक के छ? फरक के छ भन्दाखेरि यसमा हेर्नु त इलिमेन्ट फाउन्ड एट इन्डेक्स कति गर्यो? 4 गर्यो भनेपछि यसमा 60ले 60 खोज्दाखेरि 5 चोटि लाग्यो इटरेसन, तर यसमा त्यत्रो पटक लाग्दैन। अब यसमा मैले यहाँ हेर्नु लुपभित्र मैले प्रिन्ट 20 गर्छु। प्रिन्ट 20 गरेँ, कतिचोटि खोजेछ यसले? 3 चोटिमा भेटायो 60लाई। बुझिन्छ? तिनैचोटिमा भेटाइदियो 60लाई। अब लिनियर सर्चलाई यही कुरा, यही डेटा छ सेम। लिनियर सर्चको प्रिन्ट 20ले मलाई कतिचोटि लागेको थियो? कतिचोटि लागेको थियो? 5 चोटि खोज्नु परेको थियो। त्यही कुरा बाइनरी सर्चले कतिचोटिमै भेटिदियो? 3 चोटिदेखि घुम्दैन रहेछ लुप। बुझिन्छ? यसमा केही क्वेसन्स छ? छ भने सोध्नुहोस् है।
सर।
हजुर हजुर, भन्नुहोस्।
तर यसको लागि त एरे पहिलेबाट सर्ट हुनु पर्यो होइन?
यसमा एउटा कन्डिसन आउँछ सुरुमै। बाइनरी सर्च गर्ने बेला चाहिँ प्रिकन्डिसन चाहिँ के आउँछ? एरे मस्ट बी सर्टेड है। एरे चाहिँ केमा हुनुपर्छ? एसेन्डिङ अर्डरमा हुनुपर्छ। यो चाहिँ यसको के हो? कन्डिसन हो एउटा। बुझिन्छ होइन? अब हेर्नु त यो जस्तो बाइनरी सर्चहरूको एउटा इम्प्लिमेन्टेसन जस्तो हाम्रो पहिला स्कुल लेभलमा हुँदाखेरि मान्नुहोस् है ल, टिचर अगाडि बोर्डमा लेख्दै हुन्थ्यो, बोइजलाई एक साइड गर्ल्सलाई एक साइड राखिन्थ्यो नि, प्यासेजदेखि एकतिर बोइज एकतिर गर्ल्स बस्थ्यो। अब त्यसमा टिचरले बोर्डमा लेख्दैछ, हल्ला गर्यो कसैले, मान्नु लेडिजको आवाज कानमा आयो भने लेडिजको साइड फर्केर हेर्थ्यो टिचरले होइन, राइटतिर हेर्दा ल राइट साइड हेऱ्यो, बोइजले हल्ला गर्यो भने लेफ्ट साइड हेऱ्यो, इजी भएको थियो क्या। किनभने त्यसले बाइनेरी सर्च जस्तो बिचमा के गर्यो? पार्टिसन बनायो। सो बाइनेरी सर्चको मेन टेक्निक भनेकै बिचमा फुटाउने अनि दुईवटा साइडमा हेर्ने हेर्ने है। यसले कति मजाले काम गर्छ। जस्तो वेब बोर्डमा मैले बाइनेरी सर्चको हेरौँ काम, जस्तो धेरै इलिमेन्ट हुँदा सम्झिनु, दुई चारवटा पाँचवटामा होइन कि धेरै इलिमेन्ट छ। अब यसमा मान्नु यसमा यहाँदेखि यहाँनिर धेरैवटा इलिमेन्ट छ, ल 5 छ हो, 7 छ, कमा है यो, अनि अर्को सर्टेड हुनु पऱ्यो 9 छ होइन, dot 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 dot, यहाँ 100 अफ इलिमेन्ट, अरू धेरैवटा इलिमेन्ट छ। यहाँनिर मान्नु 102 छ होइन, अनि यहाँ 109 छ भन्नु है, 109 छ, यहाँनिर 180 छ। त यो लिस्टबाट, यो लिस्टमा मान्नु इलिमेन्ट कतिवटा छ भन्दाखेरि धेरैवटा छ। ल 100वटा इलिमेन्ट भएको लिस्ट हो यो। कतिवटा हो? 100वटा भएको लिस्ट हो। अब लिनियर सर्चले खोज्यो भने त फर्स्टमा यो हेर्छ, त्यस पछाडि यो हेर्छ, त्यस पछाडि यो हेर्छ। मैले खोज्दैछु के 109 खोज्दैछु। अब 100वटा इलिमेन्ट भएको लिस्टमा यहाँनिर त यो कतिचोटिमा मात्र पुग्छ त? 99th टर्नमा मात्रै यो यहाँनिर पुग्छ हो, 99th टर्नमा। अब यो पनि वर्स्ट केस होइन, सेकेन्ड लास्टमा छ। अब वर्स्ट केसैमा छ भने यो 180 नै खोज्दै थिएँ भने त यहाँनिर कतिचोटिमा पुग्छ? यो 100मा मात्रै पुग्छ। अब 100वटा इलिमेन्टमा लास्टमा पर्नु भनेको वर्स्ट केस हो। सो 100मा लास्टमा पर्दा वर्स्ट केसमा योले कतिचोटि लाग्यो? 100चोटि नै खोज्न लाग्यो। इलिमेन्ट पनि कतिवटा थियो? 100वटा डिफ्रेन्ट इलिमेन्ट थियो, ठिक छ। 100लाई 100चोटि नै लाग्यो भनेपछि त्यही भएर यसको टाइम कम्प्लेक्सिटी एन भनेको अघि लिनियरको जतिवटा डेटा छ त्यतिचोटि नै लाग्छ अन्तिममा पऱ्यो भने। अब बाइनेरी सर्चले चाहिँ यो कुरालाई कसरी हेर्ने भयो भन्दाखेरि सुरुमा यसले मिड इलिमेन्टलाई हेर्छ। मिड भनेको 0 प्लस 90 ल 0, यो 0 हुन्छ। यसको इन्डेक्स कति राख्यो हामीले सुरुमा? 0 राख्यो, 0 इन्डेक्समा छ यो। लास्टको इलिमेन्ट कति हुने भयो? 99 हुने भयो हो, 99 हुने भयो। सो 0 र 99 डिभाइड बाई 2 गऱ्यो भनेपछि 49.5 आयो, 49 आयो भनेपछि 49 भनेको यहाँ बिचतिर होला। बिचको इलिमेन्टलाई यसले फर्स्टमा हेऱ्यो। बाइनेरी सर्चले एकैचोटि सुरुमा के को हेऱ्यो? मिड इलिमेन्टलाई हेर्छ फर्स्टमा, मिडलाई। अब यसमा एउटा लजिक, मिठो लजिक कहाँनिर छ भन्दाखेरि मिड इलिमेन्ट भनेको खोजिरहेको इलिमेन्ट हो भनेर हेऱ्यो। मान्नु यहाँनिर ल 58 छ। सो के चेक भयो? 58 भनेको 109 हो भनेर हामीले खोजेको 109 मान्नु, 109 हो भनेर चेक भयो, होइन। अब यसले के चेक गर्छ? हामीले खोजिरहेको डेटा चाहिँ मिडभन्दा, यो इलिमेन्टभन्दा ठुलो छ कि सानो छ भनेर हेऱ्यो। ठुलो छ भन्ने आयो भने चाहिँ यसले यतातिर खोज्नै परेन। यसले के गर्छ? यताको डेटा नेग्लेक्ट गरिदियो। यसले अब यो डेटाको यति पोइन्टमा मात्र खोज्छ। अब फेरि यसको मिडमा खोज्यो। सो खोजिरहेको सानो छ भने यो राइट पोइन्टरलाई लिएर यहाँ यता राख्छ, भन्नुको मतलब यताको डेटा डिस्कार्ड गरिदिन्छ। खोजिरहेको इलिमेन्ट हामीले भेटेको भन्दा ठुलो छ भने लेफ्टलाई यहाँ राख्छ, यो साइडको के गरिदिन्छ? डिस्कार्ड गरिदिन्छ। सो यसले चाहिँ अब टाइम कम्प्लेक्सिटी के त एकदमै धेरै घटेर जान्छ। कसरी थाहा हुन्छ घटेको भन्दाखेरि जस्तो यो थोरै इलिमेन्टमा थाहा भएन, 1 2 3 4 5 6 7 होइन, 6 7 मान्नु 8 9 10वटा इलिमेन्ट छ होइन। 10वटा इलिमेन्टमा लिनियर सर्चले लास्टको ल मान्नु 9 खोज्दैछ, 9 खोज्दैछ भने कतिवटा आयो बिसी? लुप कतिचोटि चल्नु पऱ्यो? 9चोटि लाग्यो यसलाई। तर यही कुरा अब केले खोज्दैछ? बाइनेरी सर्चले खोज्दैछ होइन। यो कुरा यहाँ बाइनेरी सर्चले खोज्दैछ भने यसले कतिचोटिमा भेट्ने रहेछ त? खोइ कहाँ छ? मैले बाइनेरी सर्च कहाँ कल गरेँ? कलै गरिनँ कि क्या हो? नम्बर्स टार्गेट थियो होला यहाँ होइन, मैले डिलिट गरेँ त रिजल्ट छ। ल यहाँनिर हेर्नु, यो डेटा छ। यही डेटालाई मैले केबाट खोज्दैछु? बाइनेरी सर्चबाट खोज्दैछु भने नम्बर्स र टार्गेट दिएँ। यसले कतिचोटिमा भेट्यो त? हेर्नु त, तिनचोटिमा भेटाइदियो। केलाई? 8लाई हो, ए 9लाई। 9लाई 8 इन्डेक्समा छ भनेर दियो, यसले पनि 8 इन्डेक्समा छ। यसले कतिचोटि लागेको थियो? 9चोटि लागेको थियो। यसले जम्मा कतिचोटि लाग्यो? तिनचोटि लाग्यो। भनेपछि टाइम कम्प्लेक्सिटी के त एकदमै घट्यो, बुझिन्छ है। सो यो थियो बाइनेरी सर्चको टेक्निक। यो माथिको लिनियर, यो बाइनेरी। अब टाइम कम्प्लेक्सिटी घट्यो भनेपछि त कुनै सिस्टममा इम्प्लिमेन्ट गर्दा धेरै धेरै छिटो रिजल्ट भेट्ने रहेछ। केले त? बाइनेरीले। अब यसको चाहिँ टाइम कम्प्लेक्सिटी कति हुन्छ भन्दाखेरि यहाँ हेर्नु, यो 9 हुँदाखेरि यो कति हुँदो रहेछ? 3 हुँदो रहेछ हो। यो अलि थोर, 9 होइन, यो 7वटा छ। ल 7वटा हुँदाखेरि मैले 6 खोजेँ भने यसलाई 7वटा इलिमेन्टमा 6 खोजेँ भने कतिचोटि लाग्यो? यसलाई 6चोटि लाग्यो। त्यही कुरा यसलाई कतिचोटि लाग्ने रहेछ? 7वटामा 6 खोज्दाखेरि यसले कतिचोटिमा भेट्यो है? खोइ त, ए यहाँ छ प्रिन्ट 20। यसले हेर्नु त दुईचोटिमा भेट्यो हो। यसलाई 6चोटि लाग्ने, यसलाई दुईचोटि, यसलाई 9चोटि लाग्ने, यसलाई तिनचोटि, बुझिन्छ है। अब यसको टाइम कम्प्लेक्सिटी के भयो होला? के भयो होला भन्नु त कसैले? यसको टाइम कम्प्लेक्सिटी के भयो त? टाइम कम्प्लेक्सिटी बेस्ट केसमा त यसले पनि फर्स्टमै भेट्छ। अब यो सर्च बाइनेरी सर्चको लागि बेस्ट केस भनेको चाहिँ खोजिरहेको एलिमेन्ट मिडमा छ भने, भनेको यो इलिमेन्ट यो लिस्टबाट 4 खोज्नु भनेको 4 बिचमा छ, यसले त बिचको हेर्छ सुरुमा। सो यो 4 हुँदा चाहिँ यसले एकैचोटिमा भेट्छ। प्रिन्ट 20 एकचोटि मात्रै आउँछ। हेर्नु 20 कतिचोटि आयो, एकैचोटिमा भेट्यो। भनेको खोजिरहेको एलिमेन्ट बिचमा छ भने यसको बेस्ट केस बाइनेरीको। लिनियरको खोजिरहेको एलिमेन्ट फर्स्टमै छ भने बेस्ट केस भयो।
सो फर्स्टमै हुँदा एकचोटिमा भेट्यो, यसले ओमेगा अफ 1 भयो। त्यस्तै यसले बिचमा, बेस्ट केस भनेको बिचमा एलिमेन्ट छ भने एकचोटिमा भेट्दो रहेछ। सो यसको बेस्ट केस टाइम कम्प्लेक्सिटी 1 भयो। अब वर्स्ट केस चाहिँ के भयो त? वर्स्ट केस भनेको यो लिनियर सर्चलाई चाहिँ लास्टमा हुनु वर्स्ट केस हो। यो बाइनेरी सर्चलाई चाहिँ यो बिच र लास्टको यो क्वाड्रेन्ट छ नि, यो एरिया, जस्तो फर्स्ट र मिडको बिचतिरको एरिया र मिडदेखि लास्टको बिचतिरको एरिया, यो 5 6 र 2 3 खोज्न चाहिँ यसले अलि टाइम लाग्छ। जस्तो 4 एकैचोटिमा भेट्यो, बरु 2लाई धेरैचोटि लाग्छ। यसको हेर्नु, 2लाई कतिचोटि लाग्छ है? दुईचोटि लाग्छ। यसलाई दुईचोटि लाउँदो रहेछ, तर 4लाई एकैचोटिमा भेट्छ भनेको यो क्वाड्रेन्टमा हुनु चाहिँ अलि धेरैचोटि लाग्छ। वर्स्ट केस हो त्यस बाइनेरीको लागि। सो वर्स्ट केसमा पनि यसको टाइम कम्प्लेक्सिटी चाहिँ उताबाट जेनेरेट गर्नु है। जस्तो अघि 9वटा थियो लिनियरमा भने कतिचोटिमा भेट्यो? तिनचोटिमा भेट्यो। लिनियरलाई छवटा छचोटि लाग्ने, दुईचोटिमा भेट्यो। अब 9बाट 3 र 6बाट 2 कसरी जेनेरेट गर्न सकिन्छ भन्दाखेरि लग लगाएर। लग लगाइयो हामीले। लग लाउनु भनेको चाहिँ लग अफ समथिङ 9 भनेको चाहिँ लग 9को भ्यालु कति हो त? 3 हो कि होइन? 3 ठ्याक्कै होइन, लगभग 3 पोइन्ट समथिङ हो है, पोइन्ट समथिङ हो, पोइन्ट परेन। त्यस्तै लग 6को भ्यालु चाहिँ, लग 6 भनेको चाहिँ लगभग 2 हो, नियरली इक्वल्स टु त्यो हुन्छ नि स्क्विजली ब्राकेट, कहाँ छ सिम्बल, यो नियरली कति? 2 हो। So log of n, log of यो त एन हो टोटल है। सो यसको भ्यालु वर्स्ट केसमा के हुँदो रहेछ? लग अफ एन। बुझिन्छ यो? लगको त थाहा छ नि है तपाईँहरूलाई। लग भनेको चाहिँ लग अफ समथिङ भनेको लग 8को भ्यालु 2 हो। भन्नुको मतलब यो बेसमा लग 2 वाला बनेको छ, बेस 2 है। अब यहाँ लेख्न मिलेन। लग बेस 2 8 भनेको चाहिँ 2को कति पावर 8 हो भनेको, 2को के हो? 8 क्युब हो। सो लग 8 भनेको 3 रहेछ। त्यस्तै लग 4 भनेको यो बेसको कति पावर हो? 4 भनेको 2को स्क्वायर हो नि त 4। त्यस्तै लग 16 भनेको चाहिँ 2 कति भयो? 2 दुना 4 दुना 8 दुना 16 भनेको 2को पावर 4 हो 16। त्यही भएर लग बेस 2 भनेको 4 हो। सो लिनियरलाई 16 चोटि लाग्ने चाहिँ बाइनेरीलाई जम्मा कतिचोटि लाग्छ? 4 चोटि लाग्छ। बुझिन्छ? सो यसको टाइम कम्प्लेक्सिटी लग एन भयो। अब लिनियरलाई 128 चोटि लाग्छ लिनियरलाई भन्यो भने यसलाई कति लाग्ने भयो त? लग बेस 2 128 भनेको 2को कति पावर हो 128? 2 दुना 4, 8 16 32 64 दुना 128 भनेपछि लग पावर 7 भयो हो। 2 4 2 4 8 16 32 64 128 हो। लग एन भनेको चाहिँ कति? एन लग बेस 2को ठाउँमा 128 छ भने यो भनेको के रहेछ? यो बेसको कति पावर हो? यो भनेको 2को पावर 7 हो 128, सो 7। ल, लिनियरलाई 128 चोटि लाग्छ भने बाइनेरीले त्यो कतिचोटिमा भेट्छ? 7 चोटिमा भेटिदिन्छ। भन्नुको मतलब लग एनले घटाइदिन्छ टाइम कम्प्लेक्सिटी। बुझिन्छ है? सो यहाँनिर हेर्नुभयो भने तपाईँहरूले time complexity of linear and binary search हेर्दाखेरि के देखाउँछ त? हेर्नु त, बेस्ट केसमा के हो यसको? ओ अफ 1 हो। बाइनेरीको पनि ओ अफ 1 हो। वर्स्ट एभरेज परेन हामीलाई। वर्स्ट केसमा के हो? बिग ओ अफ एन थियो भने यो बाइनेरीले चाहिँ केमा भेटिदिँदो रहेछ? लग एनमा भेट्छ। कर्भमा हेर्दाखेरि यसरी जान्छ टाइम कम्प्लेक्सिटी। एन जति बढ्दै गयो यसको बाइनेरीको बढ्दैन खासै, किनभने 2को पावरले त अब खासै बढ्दैन नि त। 128बाट लिनियरलाई 256 लाग्यो भने जम्मा एकचोटि बढी लाग्छ। अब 2को पावर 8 मात्रै हुन्छ भनेको 8 हुन्छ बाइनेरीको। सो यत्रो घटाइदिन्छ टाइम कम्प्लेक्सिटी यहाँ हेर्नु होइन। 100वटा इलिमेन्टलाई यत्रो 100 लागेको छ लिनियर सर्चले भने बाइनेरीले त यी नियरली कति 4-5 चोटिमै भेटिदिँदो रहेछ। सो यसले चाहिँ टाइम कम्प्लेक्सिटी एकदमै घटाइदियो बाइनेरी सर्चले। सो यो थियो लिनियर भर्सेस बाइनेरीको डिफ्रेन्स। केही छ यसमा क्वेसन? ल, तपाईँहरूलाई एउटा मैले सानो टास्क दिएँ। यो लिनियर सर्च चाहिँ इनुमरेट गरेर पनि युज गर्न मिल्छ है। अब हेर्नु त, हामीले जस्तो इन्डेक्स गर्थ्यौँ नि, इन्डेक्सले जम्मा के इम्प्लिमेन्ट गर्दो रहेछ? सर्चिङ इम्प्लिमेन्ट गरेको हो कि होइन? यो डट इन्डेक्स अफ मैले 6 दिँदाखेरि कति दिन्थ्यो यसले? 5 दिन्थ्यो कि दिँदैन थियो? हो, element found at index 5 भनेर दियो कि दिएन सर्चिङले? सो इन्डेक्स मेथड हामीले जुन पढ्यौँ लिस्टमा, यसले नि के रिटर्न गर्दो रहेछ? सर्चिङको रिजल्ट रिटर्न गर्दो रहेछ। So behind the scene dot index method चलाउनु भनेको चाहिँ यति काम हुन्छ अथवा यति काम हुन्छ अथवा अरू सर्चिङको कुनै सर्चिङको काम भएर यसको इन्डेक्स फाइन्ड भएको हो। सो सर्चिङले इम्प्लिमेन्ट this है, searching indirectly implements dot index method। सर्चिङले implement गर्ने भनेकै इन्डेक्स मेथड हो। ल, यसमा के क्वेसन्स छ भन्नुहोस् त आजकोमा? छैन है। ल, यति गरौँ आजलाई। ल, ठिक छ। किशोरजी, सक्सेसजी, बुझ्यो है? लिनियर र बाइनरी यो कहिले नबिर्सिने गरी बुझ्नु पर्यो। मैले एउटा भन्दै थिएँ, यसलाई इनुमरेट युज गरेर पनि गर्न मिल्छ। इनुमरेटको बारेमा हेर्नु होला तपाईँहरू। इनुमरेट भनेको चाहिँ HELLO आउँछ हो। सो फर I in यहाँ इनुमरेट थपेँ, इनुमरेट हेलो गरेँ भने चाहिँ यसले मलाई इन्डेक्स पनि दिन्छ। के दिन्छ? इन्डेक्स दिन्छ। जिरोको एच, जिरोमा एच, वानमा ई, टूमा एल, थ्रीमा एल, फोरमा जिरो हो। सो यहाँ मैले दुईवटा भ्यालु चलाएँ, for index value in enumerate गरेर चलाएँ भने हेर्नु त है, प्रिन्ट यहाँ के गर्नु पऱ्यो, इन्डेक्स भ्यालु गरेँ भने जिरोमा एच छ, वानमा ई छ भनेपछि इनुमरेट भन्ने एउटा छ वर्ड। यसले चाहिँ कुनै पनि स्ट्रिङ अथवा जेमा लुप लगायो त्यसको 0 1 दिँदै जान्छ। सो 0 1 आयो, इन्डेक्स आयो भने चाहिँ यो सर्च पनि इम्प्लिमेन्ट गर्न मिल्छ। यो तपाईँहरू ट्राई गर्नु है, लिनियर सर्चलाई इनुमरेट युज गरेर ट्राई गरी हेर्नुहोस् ल, के के फरक होला र, त्यत्रो खासै हुन्छ। यो लिनियर सर्च यही भयो। सो म यहाँ के गरिदिन्छु, फर I in enumerate गरिदिन्छु हो। सो फर म I in enumerate use गरेर यहाँनिर एरे युज गर्छु। अब के आउँछ त, इनुमरेटले त मलाई फर इन्डेक्स भ्यालु हो, index value in enumerate array होइन। इफ के त एरे अफ त्यो इन्डेक्स, एरे अफ त्यो इन्डेक्स चाहिँ के छ, इनुमरेट लगाएर पनि यसलाई सल्भ गर्न कोसिस गर्नुहोस् भनेको लिनियर सर्चको यो सर्च चाहिँ इनुमरेटको थ्रुबाट पनि हेर्नु होला। ल गाइज, आजलाई यति गरौँ, गुड नाइट है त। ल Success ल, गुड नाइट।
Good night, sir.